बालेन शाह अहिले अलिकति आक्रामक हिसाबमा रघुवीर महासेठको पाएक पर्ने ठाउँमा उपहार दिने पछि एक ट्रक धुलो पठाउँछु भन्ने हिसाबमा हिजो सडक विभागबाट सुरु गरे उनले।
बालेन शाहलाई पूर्ण समर्थन छ भनेको कुरा भ्यालिड चाहना राखेको कुरा जनताको पक्षमा छ, त्यसमा हाम्रो पनि साथ छ। गरेको गरे हुन्छन् उनीहरू। रिङ रोड विस्तार गर्ने कुरा त यो त राजाकै पालाको प्रोजेक्ट हो त, अहिलेसम्म त्यो एक्सनमा गएको छ।
तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले किन बनाउन सक्नुहुन्न भन्ने रघुवीर महासेठलाई महानगर प्रमुखको प्रश्न जायज मानिन्छ त?
जायज मानिन्छ, पाइँदैन त भन्न, के काम छ त्यसको?
अहिलेको सरकारले ज्यान लिन सक्छ अरे, ल्याउनु त म के बार्गेनिङ गरेर बसेको छु र को डराएको छु र तिमीहरूसँग भन्ने कुरा गरे एट्याक पनि हुनसक्छ।
होइन, बालेन शाहको स्पिरिट ठिक छ, ठोकेको ठोकै गर्ने के त?
15 वर्ष भएछ यता त।
कति वर्ष भयो, कति वर्ष भयो नि? 80 अरब भुक्तानी रघुवीर महासेठ आफैले दिएको छैन।
डाक्टर साहब स्वागत छ ल।
ल धन्यवाद।
कुराकानी सुरुवात गरौँ डाक्टर साहब। बालेन शाह अहिले अलिकति आक्रामक हिसाबमा आयो, जुन यो कलङ्की चक्रपथ महाराजगञ्ज सडक चाहिँ 15 वर्षदेखि व्यथितिको अवस्थामा धुलो धुवाँ काठमाडौँको करिब आधी प्रदूषण नै त्यहाँबाट आएको भन्ने हिसाबमा उनले अहिलेका यातायात मन्त्री भौतिक योजना मन्त्री रघुवीर महासेठको पाएक पर्ने ठाउँमा उपहार दिने पछि एक ट्रक धुलो पठाउँछु भन्ने हिसाबमा हिजो सडक विभागबाट सुरु गरे उनले। उनको घरमा प्रब्लम अथवा कहाँ प्रब्लम हेर्दै जाउँला कि उनको यो आक्रामक शैली वास्तविकता सही मानिन्छ अथवा रघुवीर महासेठ यातायात मन्त्री त छन् नै, उनले अहिलेसम्म केही कुरा गरेका छैनन्, बाटो त्यस्तै छ। डाक्टर साहब के लाग्छ यो कुरालाई?
त्यो त मैले पहिला भनिसकेको छु, यो चाहिँ बालेनसँग ध्वंस गर्ने कन्सेप्ट चाहिँ छ, नवनिर्माण कसरी गर्ने हो त्यो चाहिँ छैन। अब त्यो तहको मान्छेले नै यसो गर्दै हिँड्ने हो भने त भोलि अर्कोले पनि त्यही गर्ला होइन? वार्ड अध्यक्षले चित्त बुझेन भने उनकोमा ल्याएर ट्रक राखिदिएला, सर्वसाधारणले वार्ड अध्यक्षमा लगेर राखिदिएला, अब प्रहरीको जवानले असैकोमा लगेर राखिदिएला। त्यस्तै खालको असहयोग मैले देख्दाखेरि त्यो ठाउँबाट त्यो तहबाट चाहिँ त्यो कुरा सुहाउँदैन। मान्छेलाई रिस त उठ्छ, तर सर्वसाधारणलाई रिस उठ्नु र अख्तियारवालालाई रिस उठ्नुमा ठुलो फरक पर्छ। अब अख्तियारवालाले त्यस्तो गरेको हरकत चाहिँ मैले देख्दा गैर जिम्मेवारीपूर्ण नै हुन्छ।
त उनको भनाइ चाहिँ के भने यो जुन सहरी व्यवस्थापनसँग प्रत्यक्ष जोडिएको यो आयोजना कहिलेबाट सुरु हुन्छ, कुन प्रक्रियाबाट हुन्छ र कहिले हुन्छ, र जसमा महानगरपालिकालाई अहिलेसम्म अनभिज्ञ हुनुपर्ने कुरा र स्थानीयवासीको अनुकूलपूर्ण अवस्थामा र यो किसिमको प्रदूषण खेप्नुपर्ने कुरालाई हामीले कहिलेसम्म थाहा पाउने, नभएदेखि यातायात मन्त्रीको हिसाबमा उहाँले पनि धुलो खानु पऱ्यो, कति जनताले खाने भन्ने उनको एट्याक छ कि
होइन। त्यो सर्वसाधारणले जस्तो मलाई चाहिँ नगरपालिकाकै गरिबी स्तर मापन गर्ने सम्बन्धी भने क्या अरे एउटा मान्छे चाहिँ मेरो घरमा आयो 2 दिन अगाडि। एउटा युवा थियो, हातमा एउटा सानो इन्स्ट्रुमेन्ट बोकेको थियो, ल्यापटप टाइपको सानो टप लाइट कि के भन्छ नि, त्यो बोकेको त्यो बोकेर आयो।
ट्याप कि के भन्छ।
अनि म नगरपालिकाबाट आएको भने मैले माथि बरन्डाबाट हेरेँ, बेल बजायो, मैले माथिबाट हेरेँ, के हो बाबु भने म नगरपालिकाबाट आएको भनेपछि म मरिमरि हाँसेँ, किन आएको त भने मैले। अनि के मैले चाहिँ तथ्याङ्क लिनुपर्ने छ भने के के लिनुपर्ने छ भने मैले। अनि नाम घरमुलीको नाम सोध्यो, मैले सुरेन्द्र केसी भने। त्यसपछि एक दुईवटा अरू के के सोध्यो। अनि मलाई एकदम चाहिँ व्यङ्ग्यपूर्ण हाँसो चाहिँ गर्न मन परेको थियो। उसले चाहिँ तलै आउनु न भन्यो, योसँग पार नलाग्ने रहेछ भनेर मैले श्रीमतीलाई अगाडि बढाइदिएँ। अब श्रीमतीले के के नहोला भनेर उसलाई माथि नै बोलाइदिएछ। अनि मैले ठुलो आक्रोश चाहिँ मैले त्यहाँ पोखेँ क्या, किनभने मेरो त्यसमा आक्रोश पोख्नुको तात्पर्य के थियो भने नगरपालिका भन्नेले नगरवासीहरूलाई मेरो 30 वर्षको अनुभवमा एक ग्लास पानी पनि दिएन क्या। ल तपाईँले भन्नुहोस् त नगरपालिकाले के दियो तपाईँलाई 30 वर्षमा? त्यस कारणले दिइरहेको छैन नि कसैले पनि नतिजा। बालेनलाई पनि भौतिक योजना मन्त्रालयले अरू पनि मन्त्रालयहरूले न कोअपरेसन गरेको छ, न समयमा निर्णय गरिदिन्छ, न सही नीति दिएको छ, केही पनि दिएको छैन। अब स्वयं नगरपालिका चाहिँ कस्तो छ त? अब त्यताबाट हेरौँ। मैले आफ्नो घरको कुरा भने हिजो, अब भयो त्यो सानो भाइ थियो बिचरा दैलेखको रहेछ, माया पनि लाग्यो, अझ उसको त मलाई पनि भेट्ने भन्ने ठुलो इच्छा थियो अरे। मैले त्यो भनेपछि बिचरा त्यो कुरै नगरिकन ऊ त्यहाँबाट निराश भएर चाहिँ गयो। उसको मसँग भेट्ने मन थियो, उसले मलाई चाहिँ एउटा फ्यानको रूपमा हेर्थ्यो, त्यो सम्मान चाहिँ उसले मबाट पाउन त्यहाँ सकेन, किनभने ऊ नगरपालिकाको इन्स्ट्रुमेन्ट भएर त्यहाँ आएको थियो। जुन नगरपालिकाप्रति मेरो आफ्नै पनि लामो समयदेखि आक्रोश थियो, किनभने उसले मलाई आजसम्म केही पनि दिएको छैन। विद्यासुन्दर शाक्य हुँदाखेरि त घरवालालाई के अरे रेखदेख गर्ने, डेढावालालाई हामी जिम्मेवारी पनि लिँदैनौँसम्म पनि भन्न भ्याएको छ। अनि डेढावाला चाहिँ सङ्कट पर्दाखेरि अनि कसले टेक केयर गर्ने त यो नगरपालिकाभित्रका डेढावालालाई? र त्यस्तो चाहिँ अमानवीय व्यवहार, त्यस्तो अमानवीय कुरा पनि भन्न पाइन्छ, त्यो पनि नगरपालिकाले भन्यो। त्यति बेला नगरपालिकाको मेयर आफै चाहिँ कोरोना कालमा चाहिँ सोल्टीमा गएर बस्यो। सुनेअनुसार 42 लाखको बजेट उनीमाथि चाहिँ त्यति बेला खर्च भएको छ। नगरपालिका त्यसरी व्यतीत गर्ने, त्यसो भने हामी चित्त नबुझ्नेहरूले त्यो नगरपालिकाको मेयरको घर अगाडि चाहिँ आफ्नो असन्तुष्टि ल्याएर पोखिदिन्छन्, पाइन्छ त त्यस्तो? त्यसपछि म यो टिमको सन्दर्भमा एउटा दृष्टान्त कतिचोटि मैले भनि पनि सकेँ, चाहे त्यो दिल्ली बजारको ओह्रालो भन्नुहोस्, चाहे त्यो पुतली सडकको फाँट भन्नुहोस्। आज म चाहिँ त्यो कालिका थानको बरको बोटबाट म ओह्रालो लाग्दै थिएँ। त्यो चाहिँ सैनिक एरिया भनेको छ, सैनिकले चाहिँ यहाँ सैनिक एरिया फोहोर फाल्न पाइँदैन भनेर लेखेको छ त्यहाँ। तर त्यो सडकको चाहिँ म कुरा गर्दैछु। गत वर्ष चाहिँ त्यहाँ रुख रोप्दै थियो नगरपालिका। अब त्यसको राइटपट्टि चाहिँ त्यो सैनिक इलाका भएको हुनाले सेनाको बाँस रुख पातहरू टन्न त्यहाँ भइराख्ने, त्यसको बिचमा त्यो हाइटमा छ, त्यसको बिचोबिच चाहिँ फुटपाथ हुने, त्यो फुटपाथमा चाहिँ नगरपालिकाले बिरुवा रोप्न थाल्यो। छेउमा अलरेडी सेनाको रुख बिरुवा बाँसको इत्यादि छ। हामीलाई त्यही बाटोको बिचमा आउन जान पनि कति गाह्रो छ, कति गाह्रो छ। नगरपालिका चाहिँ त्यहाँ रुख बिरुवा रोप्छ। के गरेको यस्तो भन्दै आइरहेको थिएँ, भन्दै आइरहेको थिएँ म। आज त म के देख्छु, ती सबै रुख बिरुवा कहाँ गए कहाँ गए? आज फेरि धमाधम भत्काउँदैछौ। त्यो नयाँ रिनोभेट, त्यो रिनोभेसनको सन्दर्भमा हो, रिनोभेसनका प्रति हाम्रो स्वागत छ। तर अहिले रिनोभेसन छ भनेदेखि पोहोर किन बिरुवा रोप्नु? त्यो एउटा रुख रोप्दाखेरि मैले 2000 जति खर्च राख्छ होला भनेको थिएँ, मान्छेहरू होइन 5-7 हजारले पनि पुग्दैन भन्थे। एउटा बिरुवा त्यहाँ भए त मारिदिनु अहिले
अब यी बालेनले भनेको कुरा चाहिँ यो सडकमा चाहिँ अब कस्तो हुन्छ प्रक्रिया? तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले किन बनाउन सक्नुहुन्न भन्ने रघुवीर महासेठलाई महानगर प्रमुखको प्रश्न जायज मानिन्छ त?
जायज मानिन्छ
के हेर्छ नि त रघुवीर महासेठ त्यसो भएदेखि?
होइन। उसले एक्लै मात्रै के, रघुवीरले खुदै आएर अब खन्ने कुरा हो र? त्यहाँ टेन्डर गर्नु पऱ्यो, त्यहाँ लेबर खोज्नु पऱ्यो, त्यहाँ इन्स्ट्रुमेन्टहरू हुनु पऱ्यो। देख्नु भएन आजै तपाईँले अघि भन्नुभयो एस्काभेटर चाहिँ गर्दा गर्दा एउटा ड्राइभर चाहिँ ढुङ्गा लागेर चाहिँ मऱ्यो।
मुगलिनमा
अब मर्ने बित्तिकै उसले हामी काम गर्दैनौँ, त्यो हामीलाई हाम्रो चाहिँ सुरक्षाको व्यवस्था भएन, हामी 7 दिन काम गर्दैनौँ भन्छन्, पाइँदैन त भन्न।
पाइन्छ।
अनि 7 दिन काम गरेन मुगलिन अवरुद्ध हुन्छ, फेरि रघुवीर महासेठको अगाडि ल्याएर ट्रक राखिदिने तपाईँ। मैले भनेको चाहिँ यो नि त, आम मान्छेले यो कुरा गर्न पाइयो, अख्तियारवालाले चाहिँ जिम्मेवार हुनु पर्यो भन्ने तर्क। हामीले हर्क साम्पाङलाई पनि भन्यौँ नि त, ल अहिले त देख्दा देख्दा देख्दै हर्क साम्पाङ आज वृक्षारोपण भन्थे, भोलि यस्तो भन्थे, के भयो त अहिले? किनभने त्यो चाहिँ अपरिपक्व बाटो थियो, गलत त थिएन नि, तर बाटो अपरिपक्व थियो। नगरपालिकाले त नीति पो दिने त, नगरपालिका आफै झम्पल लिएर हिँड्ने होइन नि त, नीति दिने हो, अनुगमन गर्ने हो। समयमा भएको नभएको, ठिक भएको नभएको, तलमाथि घुस भ्रष्टाचार इत्यादि भएको नभएको, त्यसमा चाहिँ उनले निगरानी गर्ने हो। यो हो नि त नगरपालिकाको काम। त्यसकारण हाम्रो चाहिँ बालेन शाह होस्, हर्क साम्पाङ होस्, अरूप्रति होस्, रवि लामिछाने होस्, हाम्रो उनीहरूप्रति असहमति होइन नि त, तर उनीहरूको शैली, जस्तो दुर्गै प्रसाईको पनि हामी कुरा गरिरहेछौँ नि, दुर्गा प्रसाईसम्म हाम्रो असहमति होइन नि त, तर शैली चाहिँ व्यवस्थित हुनु पर्यो। यी चोरहरू यिनीहरूलाई को नि के के भन्छन् ल भन्नु, त्यो शैली त भएन नि त, भन्छन् नि त।
भन्न नसक्ने कुरा पनि भन्छन्,
होइन, यी नेताहरूलाई मारेर भड्डुमा हालेर उसिन्नु पर्ने भन्छन्। अब भन् मिल्यो त यो
त्यो मिलेन।
हो, यो मैले भनेको। अब बालेन शाहले जे गरिरहेछन्, जस्तो आज हिजो पनि हामी त्यहाँबाट हिँड्दै थियौँ, एउटा हायर एथोरिटीसँग हिँड्दै थियौँ धोबी खोलामा, यो चाहिँ ल हेर त ठुल्ठुला मान्छेहरूले यसरी चाहिँ जग्गा हडापेको भनेर त्यो हाम्रो भद्रा गलेवालाले चाहिँ अकुपाई गरेको।
हो
यो काम त सर्वसाधारणले गरेको होइन नि त, यो काम त हिजैदेखि चाहिँ जो हायर एथोरिटीहरू हुन्, तपाईँ त्यही गौशालाको कसले गरेको त त्यो? त्यति बेला नगरपालिका कहाँ थियो त? त्यस्तो चाहिँ अनधिकृत गैर कानुनी काम कसको चाहिँ आड र भरोसामा तिनीहरूले गरिरहेको थिए त? तपाईँ माथि चाहिँ यो चाबेलको चोक, त्यो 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 चाबेल क्याम्पसमा त्यति बेला म पढाउँथेँ, ठिक्क चोकमा चाहिँ 5 स्टोरी बिल्डिङ थियो चोकैमा। अहिले त्यो विशाल भएको छैन चोक, त्यहाँ 5 स्टोरी बिल्डिङ।
हो,
त्यो बिल्डिङ कसको हो? त्यो कसले बनाएको थियो? यो माइतीघर मण्डेला, तपाईँलाई थाहा पनि छैन होला, त्यो जुन माइतीघर मण्डेला छ त्यहाँ असनको जस्तो बजार थियो, तपाईँले त्यो देख्नुभयो?
देखिनँ।
त्यो बजार थियो त्यहाँ, केशव विस्थापितले हटाएको त्यो बजार। त यो दोष कसको त? मेरो आँखाको अगाडि जुन यो पुरानो बस पार्क छ यहाँ बागबजारको, त्यो पुरानो बस पार्कबाट टुँडीखेलमा चाहिँ पुरानो बस पार्कको संरचना सार्यो र त्यो पुरानो बस पार्कमा चाहिँ त्यत्रो संरचना खडा गर्यो। त्यो मलाई त थाहा पनि थिएन, धेरै पछि मैले थाहा पाएँ त्यो नगरपालिकाको अरे। त्यो बस पार्क खुला राख, पार्क बनाउनु पर्दैन त्यसलाई। के खाँचाले त्यो बिल्डिङ बनाएको थियो? ल मलाई भन्नु, के खाँचाले त्यो बिल्डिङ त्यहाँ बनाएको? के काम छ त्यसको? त्यसलाई त पार्क बनाएको भए अलिकति बिचरा त्यत्रो हामीले भुइँचालो त्यहाँ खपिसक्यौँ। भुइँचालोबाट चाहिँ सबैभन्दा बढी क्षति के हुँदो रहेछ भने कमजोर संरचना र भागदौडको सन्दर्भमा सबैभन्दा धेरै चाहिँ हताहत हुन्छ। भूकम्पले सिकाएको यो त मलाई पनि थाहा थिएन बिचरा।
अब यति भइसकेपछि कलङ्कीबाट महाराजगञ्जसम्म यसो हेरेर दृष्टि देखाएर मन्त्रीको हैसियतले रघुवीर पनि केही गरिदिए त हुन्थ्यो नि भन्ने जनतामा आशा त छ नि, अथवा यस्तो यस्तो समस्या रहेछ।
होइन के गर्ने भने लो भन्नु तपाईँ, होइन तपाईँलाई मन्त्री बनाएर लो के गर्नु, के गर्नुहुन्छ ल भन्नु? एक्लै झम्पल लिएर हिँड्नुहुन्छ तपाईँ हर्क साम्पाङ जस्तो कि के गर्नुहुन्छ त? रघुवीर ठिक गरिरहेछन्, उनलाई नै वाहवाह गर्नुपर्छ भन्ने मेरो कुरा होइन। पहिला बाबुरामले भनेको थियो नि, कति राम्रो भनेको थिए उनले भनेदेखि नेपालको काम गर्ने तरिका चाहिँ परिणाममुखी भएन, प्रक्रियामुखी भयो भनेको छ उनले। अब यसलाई चाहिँ परिणाममुखी बनाउनु पर्यो। परिणाममुखी बनाउँदाखेरि हिजो एउटा कार्यक्रममा म डाक्टर विमल कोइरालासँग थिएँ, मुख्य सचिव। उनी चाहिँ राजाको पालामा चाहिँ मुख्य सचिवको जिम्मेवारी वहन गर्नुपर्ने ठाउँमा थिए र राजाको मन्त्री आज यो घर भन्छ, भोलि ऊ घर भन्छ, पर्सि यो घर भन्छ। अब विमल कोइराला कसरी प्रतिकार गर्छन्? यो त नियम कानुन ऐनले दिँदैन। तपाईँलाई यो गर्नु गराउनु छ भनेदेखि तपाईँ ऐन कानुन नियम पहिला संशोधन गर्नुहोस्, पहिला ऐन कानुन संशोधन गर्नुहोस्, त्यसपछि म त्यसलाई कार्यान्वयन गरिदिन्छु। म चाहिँ कार्यान्वयन गर्ने ठाउँमा छु, हो कि होइन? कार्यान्वयनमा जानको लागि चाहिँ नियम कानुन दफा उपदफालाई मैले टेक्नुपर्ने हुन्छ भन्दाखेरि जबरजस्ती गरे मन्त्रीहरूले। जबरजस्ती गरेपछि म राजा भए ठाउँमा गएँ, राजालाई मैले कन्भिन्स गराएँ, हो कि होइन? राजा पढे लेखेको थियो, व्यापारिक मनोवृत्तिको थियो, कैयौँ कुराहरू बुझ्थ्यो होला र उनले चाहिँ त्यहाँ टिक्ने जस्तो स्थिति भयो, तर टिक्न एकदमै गाह्रो भयो भने चाहिँ अब संविधानले दियो ऐनले दिँदैन, ऐनले दियो नियमले दिँदैन, नियमले दियो विनियमले दिँदैन, विनियमले दियो दफाले दिँदैन। अनि रघुवीर महासेठ एक्लैले के गर्ने त भने नि मैले तपाईँको पहिला पनि मैले भने, म चाहिँ यो धुलीखेल जाने क्रममा त्यहाँको मेयरसँग भेट भयो। मेयरसँग भेट भएपछि उहाँले यस्तो गफ गर्नुभयो, म छक्क परेँ। पहाडै बोके जस्तो धुलीखेल त स्वर्गै हो भने जस्तो उहाँले कुरा गर्नुभयो। अनि मैले पनि तपाईँ यत्रो कुरा गर्नुहुन्छ, यहाँको जस्तो गएको गुज्रेको बाटो त मैले काहीँ पनि देखिनँ, के भन्नुभएको तपाईँले भने मैले। मेयरले के भन्यो, यो त सङ्घीय सरकारको जिम्मेवारीको कुरा हो, यो सङ्घीय काम हामीले गर्ने होइन, प्रादेशिक तहबाट गरिने स्थानीय निकायबाट गरिने कामहरूमा म अब्बल छु। मैले त्यो भनेको भने होला कि भन्ने लाग्यो, म चुप लागेँ। अब उदाहरणको लागि हिजो पनि चाहिँ धुलीखेलका भाइहरूसँग कुरा भइरहेको थियो, त्यो धुलीखेल सदरमुकामबाट पाँचखालतर्फ ओह्रालो लाग्ने क्रमको जुन डरलाग्दो र धुलो धुवाको कुरा गरेको छैन मेयरले, हेर्नुहुन्छ त ल त्यहाँ कस्तो छ।
हो,
त्यहाँ त बाइकमा हिँड्यो भनेदेखि त त्यो धुलीखेलको ओह्रालोबाट पाँचखाल पुग्दाखेरि त्यो जसरी हिलै हिलोबाट जसरी चाहिँ छ्याप्दाखेरि जस्तो स्थिति हुन्छ, धुलै धुलोबाट ठ्याक्कै त्यही स्थिति हुन्छ। त्यसो भने के गर्ने त, बिच सडकमा ल्याएर त्यहाँको मेयरले पनि ट्रक तेर्स्याइदिने, के गर्ने? अब तपाईँ यता आउनुहोस्, अब कति वर्ष भयो, कति वर्ष भयो नि।
15 वर्ष भएछ यता त।
अब तपाईँ अब अर्को उदाहरणबाट किन यस्तो हुन्छ त भन्नेमा म तपाईँलाई अर्को उदाहरण दिन्छु। एउटा कार्यक्रममा, त्यो कार्यक्रम त्यति बेर मैले उहाँको नाम बिर्सेको थिएँ, त्यो कार्यक्रममा चाहिँ मलाई लाग्छ त्यो अन्तिम कार्यक्रम पनि होला, सुभाष नेम्बाङको प्रमुख अतिथि चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यो कार्यक्रममा त्यति बेला चाहिँ मैले नाम बिर्सेको थिएँ, आज चाहिँ मैले त्यो नाम सम्झिहालेँ। नेपाली काङ्ग्रेसका शङ्कर भण्डारी भन्ने तनहुँका सांसद हुन् क्यारे उनी, तिनी पनि थिए त्यहाँ वक्ता। तिनले नै भनेको त्यो कुरा। उनले के भने भनेदेखि निर्माण व्यवसायीहरूलाई अहिले चाहिँ 80 अरब रुपियाँ भुक्तानी दिन बाँकी छ। अब 80 अरब रुपियाँ भुक्तानी दिन बाँकी भएको हुनाले उनीहरूले यो काम नगरेका हुन्। अब अघि पनि मैले भने रघुवीर महासेठले सोझै त्यो काम गराउने हो भने सोझै उनले त्यो काम गर्ने होइन, उनले गराउने हो। को मार्फत गराउने भन्दाखेरि ती ठेकेदारहरूबाट गराउने हो जसलाई 80 अरब भुक्तानी रघुवीर महासेठ आफैले दिएको छैन। अनि कसले गरिदिने त त्यो काम?
त्यसकारण मैले भने यहाँ चाहिँ के हामीले एउटा राष्ट्रिय सङ्कल्प गर्नु पर्यो, एकमुष्ट हामीले जति पनि कामहरूमा यो खालको विलम्बता भएको छ यसलाई यो विधिबाट सम्पन्न गर्ने, त्यसमा आम सहमति एउटाले गर्ने अर्कोले कराउने त्यो होइन। जस्तो सरकारले नीति ल्याउने प्रतिपक्षले प्रतिकार गर्ने त्यो होइन, सबै इन्क्लुडिङ स्थानीय निकाय, त्यसमा बालेन शाहहरू पनि परे, सबै सहमति भएर। जस्तो बालेन शाहले भनेको कुरा भ्यालिड छ, बालेन शाहले भन्न खोजेको चाहना राखेको कुरा जनताको पक्षमा छ, सम्पूर्ण कुरा भयो होइन, त्यसमा हाम्रो पनि साथ छ, सहयोग छ
एकदमै हो। अब यहाँ हेर्दा पनि अहिलेको यो डिजिटल युगमा करिब 16 घन्टा 50 लाखले मन पराइसके त्यो भिडियो उनले गरेको, 50,000 कमेन्टले उसैलाई वय गरिरहेछन्, रघुवीरलाई खेदाइ खेदैछन्। यो पनि स्थिति छ यहाँ त।
होइन। त्यहाँ त उनीहरूले त जस्तो भन्नु न, जस्तो अब जस्तो यो अहिले कुरा आइरहेछ नि त, जस्तो कैलाश सिरोयाकै कुरा आइरहेछ हो कि होइन, विश्वभरिबाट क्रिया प्रतिक्रिया आइरहेछ।
हो,
मदन कृष्ण श्रेष्ठ र हरिवंश जस्ता मान्छेहरू पनि कोपमा परे।
कृष्ण श्रेष्ठ
तपाईँ के भन्नुहुन्छ त्यसलाई?
परे, मजाले परे सर।
अब यस्तो हुन्छ, तपाईँ के भन्नुहुन्छ यसलाई?
यो यस्तो रोगी अवस्था मदन कृष्ण बिचरा टाउको उठाउने स्थिति भएन अहिले।
बस यस्तो हुन्छ। अब यो त कस्तो हुन्छ भने मैले एक ठाउँमा लाक्षणिक कैलाश सिरोया जस्तो गरिबको पछाडि तपाईँहरू किन लागिरहनु भएको छ भनिदिएको थिएँ होइन। मेरो चाहिँ के भने अवस्थामा त पुवर हो नि त, उसको अवस्था अहिले पुवर छ नि त, बन्द अवस्थामा छ, सारा मान्छेले खेदिराखेका छन्। हिजो तिनै मान्छे वाइ वाइ गर्थे के अरे कैलाश सिरोहीलाई, हामीलाई त उनीहरूले इग्नोर गरेका थिए, हामीलाई त उनीहरूले निषेध पनि गरेका थिए। त्यसको अतिरिक्त कैलाश सिरोहीले न्याय पाउनुपर्छ कि कैलाश सिरोही भन्दैमा लखेटिहाल्नुपर्छ भन्ने कुरा छैन भन्ने चाहिँ हाम्रो तर्क थियो, हो कि होइन?
भनिएको
उन्मुक्ति देऊ, कैलाश सिरोहीले केही पनि गरेको छैन भन्ने कुरा होइन, तर यो विधिको शासन हो, प्रक्रिया सम्मत तरिकाले रिसारिसमा इखा इखमा नै यो कुरा भइरहेछ। यो त कुनै औचित्यको आधारमा त भइराखेको छैन। कदाचित कैलाश सिरोहीले चाहिँ रवि लामिछानेको प्रकरण नजिकैको भएदेखि मलाई लाग्छ यो हुने नै थिएन होला।
नहुन सक्थ्यो।
अब त्यस्तो अवस्थामा त्यसो भने के त कैलाश सिरोहीले गल्ती गरेको थिएन, रवि लामिछानेले गल्ती गरेको छैन, त्यसको अर्थ त यो होइन नि त, दुवैले गल्ती गरेको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि उनीहरू झगडा गरिरहेछन्। जस्तो यो चाहिँ लाइक गर्ने, वाह वाह गर्ने, ए ए गर्ने जुन तपाईँ भन्नुहुन्छ, गरेको गरे हुन्छन् उनीहरू, तर उनीहरूले भोलि पछुतोको स्थिति फिल गर्नु पऱ्यो भने के हुन्छ त? हाम्रो काम सबैलाई वान गराउने हो, सब कसरी ब्याक हुने त?
ब्याक कसरी हुने फेरि?
त्यसै कारण हाम्रो, मैले भनेको काम चाहिँ हाम्रो काम के भने सबैलाई वान गराउने हो। त्यति पनि नहौसिनु, त्यहाँबाट फर्किनै असम्भव होस्, त्यति पनि नहौसिनु, त्यति पनि कसैलाई निषेध नगर्नु, त्यति पनि कसैलाई गाली नगर्नु, त्यति पनि कसैलाई प्रशंसा नगर्नु। मध्यम बुद्धले भनेको मध्यम मार्ग भनेको त्यही हो।
अब यहाँ त 100% बालेनले गरेको ठिक भनिएको छ यहाँ, यो अहिलेको प्रकरणमा 100% एउटा पनि काहीँ कमेन्ट छैन, 50,000 कमेन्ट हो।
अब जुन मैले भने अब उहाँहरूको धारणा बदलिन्छ, कन्फर्म छ नि। रघुवीर महासेठले यो नगरेको होइन बाबा, मैले भनिहालेँ यो जति पनि नगरपालिकाभित्र भइराखेको छ बालेन शाहले पो गरेको होइन त, तर यो त विरासतको रूपमा आएको एउटा कुडा कर्कट हो नि त, नगरपालिकाकै रेखदेखमा यो कुरा भएको छ। सबैभन्दा भ्रष्ट संरचना भनेको नगरपालिका हो, स्थानीय निकायहरू हुन्।
अब केपी ओलीले पनि एट्याक गर्थे अस्ति, सुकुम्बासीमा तपाईँ छिर्दै नछिर्नुहोस् है, अर्को आफ्नो काम गर्नुहोस् भनेर पनि बालेनलाई एट्याक त हानेका थिए नि ओलीले। यस्तो एट्याक पनि पर्छ ओली बालेनहरूको एमालेको लक्षित।
होइन, त्यो स्वाभाविक हो। त्यो सुकुम्बासी भनेको एमालेका फलानाका कार्यकर्ताहरू हुन्। ऊ त्यो भ्रिकुटी मण्डपभित्रको चाहिँ मलाई चाहिँ मन्त्री भइसके एकजना राजेन्द्र श्रेष्ठसँग कुरा भएको थियो, हाम्रै नेताले चाहिँ त्यहाँभित्र बसेर डिल गर्छ भन्ने। त्यहाँ त बाहिरको मान्छे त छिर्नै सक्दैन नि त। सुकुम्बासी पनि वास्तविक सुकुम्बासी त त्यहाँ पुग्नै सक्दैन नि त। नक्कली सुकुम्बासी जो पार्टीद्वारा चाहिँ पालित पोषित र संरक्षित हुन्छ, त्यस्ता मान्छेहरू त सुकुम्बासी हुने हो नि अधिकांश ठाउँमा।
अब यो हिजोको प्रकरण ल्याएपछि बालेन शाहलाई धम्की अथवा के आयो, उनले फेरि के लेखाएको छन् भनेदेखि अहिलेको सरकारले ज्यान लिन सक्छ अरे, ल्याउनु त म के बार्गेनिङ गरेर बसेको छु र को डराएको छु र तिमीहरूसँग भन्ने कुरा गरे। एट्याक पनि हुनसक्छ।
होइन, त्यो एट्याक सेट्याक सेट्याक केही हुँदैन। यस्तो नीति निर्णयमा बस्ने मान्छेले यस्तो कुरा भन्दै हिँड्ने नै होइन क्या, मैले जानेको यति हो। तिहारवाला मान्छे चाहिँ संवेदनशील नहुने हो भनेदेखि भोलि चाहिँ अराजकताको स्थिति आउन सक्छ। जस्तो यही भन्नु तपाईँ हामी नै गएका छौँ, सिटोलमा गएका छौँ, बञ्चर डाँडामा गएका छौँ, कपन गइयो, त्यो सबै नगरपालिकाले गरेको नि।
कपन जानुभयो होइन?
हिजो सरकारले हिजो बजेट एलोट गरेको होइन कपनमा, अब त्यो दोष कसलाई दिने त? कपन खोलामाथि चाहिँ सडक छ, फलस्वरूप त्यहाँबाट पानी चाहिँ बाहिर निस्केर अस्तव्यस्त हुन्छ चाहिँ त्यहाँको सडक। अब बञ्चरे डाँडामा हामी जाँदा, सिटोलमा जाँदाखेरि गनाएर सिङ्गो नुवाकोट दङदङती गनाइरहेछ। अब फोहोर पार्ने हामी, फोहोर सुन्ने नुवाकोट, त्यस्तो हुन्छ र। त्यसकारण हामीले के गर्नु पर्यो, मैले पहिल्यै भनेको छु नि, हामीले चाहिँ यसमा अल्पकालीन र दीर्घकालीन नीति लिएर आएर सबैभन्दा पहिलो प्राथमिकता भनेको काठमाडौँमा चाहिँ फोहोर व्यवस्थापन हो। यसमा दुईटा उपाय अवलम्बन गर्नुपर्छ, एउटा दीर्घकालीन उपाय, अर्को अल्पकालीन उपाय। अब अल्पकालीन उपाय अन्तर्गत यस्ता खालका समस्याहरू तत्काल कसरी आउँछन्, के गरी यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यसलाई सम्बोधन गर्नुपर्छ। दीर्घकालीन भनेको चाहिँ फोहोरलाई स्थानीय रूपमा हामी प्रयोग गरेर कसरी चाहिँ त्यसलाई इन्धनमा रूपान्तरण गर्न सक्छौँ। अब मलाई त नुहाउ छैन, अब बालेन शाह त आफै इन्जिनियर हुन्, अलिकति उनलाई नुहाउ हुन पनि सक्छ, तर यो फोहोरहरूलाई चाहिँ इन्धनमा रूपान्तरण गर्न सकिन्छ भन्ने छ। बरु के
अब यसको निष्कर्ष चाहिँ डाक्टर साहब, जस्तै यो अब कलङ्की महाराजको बाटो र यस्तै स्थिति, यो वास्तवमा जनताले दुःख पाएकै छैन र पाउने सम्भावना धेरै देखियो। उनले अब भरे बेलुका अब फेरि रघुवीरको घरको गेटमा हाल्दैन ट्रक, भोलिदेखि अर्कोमा हाल्दैन, यो कस्तो स्थिति हो त डाक्टर साहब?
होइन, त्यो त मैले भनिसकेँ त, अख्तियारवाला व्यक्तिले हचुवामा उत्तेजनामा आएर अभिव्यक्ति र निर्णय गर्यो भने त्यो उपयुक्त हुँदैन। अहिलेसम्म बालेन शाहलाई सबैले चाहिँ सपोर्ट गरेका छन् र तिमीले गरेको ठिक छ भनेका छन्।
ठिक भनेछ।
इभन यो भद्रा घलेले पनि उनी नै पीडित भए पनि यो ठिक छ भनेकी छिन्।
पीडित भए पनि
भनेपछि योभन्दा समर्थन कसले पाउँछ त? कसैले पनि पाउँदैन। तर हामी देखिरहेछौँ त, यो रिङ रोड विस्तार गर्ने कुरा त यो त राजाकै पालाको प्रोजेक्ट हो त, अहिलेसम्म त्यो एक्सनमा गएको छ। यो रिङ रोड विस्तारको योजना मलाई लाग्छ वीरेन्द्रकै पालामा चाइनाले यो बनाइदिन्छु भनेको होला, तर अहिलेसम्म नि काममा गइरहेको छैन। तपाईँ तल यो बालकुमारी सातो बाटोतिरको जुन फ्लाइओभर भनेका थियो होइन, त्यसको त डिपिआर नै गलत भयो भन्ने कुरा भयो।
हो फ्लाइओभर।
आधी काम थाली, आधी निर्माण अगाडि बढाइसकेपछि अनि त्यो जिम्मेवारी कसले लिने? रघुवीर महासेठले लिने कि त्यो इन्जिनियरले लिने कि नगरपालिकाले धम्क्याउने त माथिबाट? यो विधिबाट हुँदैन भनेको। उनीहरूकै कारणले आज हामीले दुःख पाएका छौँ। यसमा नगरपालिका पनि जोडिन्छ। अहिले भने नि बालेन शाहले भनौँ त, बालेन शाहले चाहिँ पोहोर जस्तो तपाईँ देख्नुभएको छ यहीँ बागबजारमा, यी बागबजारमा फुलको बुके राख्दै थिए कि राख्दैन थिए त?
मजा
खोइ ती त कहाँ गए त अहिले? अहिले बागबजार त तोडफोड भइरहेछ त। अनि त्यसो भने के गर्ने त? यहाँका बुके खोइ भनेर के म साथीहरू सोचेर मैले पुरै बुझ्दिनँ के म। त्यस कारणले यो यस्तो होइन क्या, बालेन शाहको स्पिरिट ठिक छ, शैलीमा उनले पुनर्विचार गर्नुपर्छ र सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचमा समन्वयात्मक ढङ्गले एउटा कुरा हामी जम्मैले रियलाइज गर्नुपर्छ, हामीहरू रङ मान्छे हौँ, नेपाली भनेको रङ मान्छे हो, हामी कोही पनि ठिक बाटोमा छौँ जस्तो मलाई लाग्दैन। कोही पनि उपभोक्तादेखि नीति निर्मातादेखि कार्यान्वयनकर्तासम्म पनि। हिजो एउटा कार्यक्रममा धेरै पूर्व चाहिँ प्रशासकहरू थिए, त्यसमा चाहिँ लोकसेवाका पूर्व अध्यक्षले नै भने जस्तो लाग्छ, उनले दुईवटा टर्म त्यहाँ प्रयोग गरे कि रुल गर्ने कर्मचारी तन्त्रले हो, रेन गर्ने चाहिँ राजनीतिले हो। राजनीति भनेको नेता भनेको राजकाज गर्ने हो, संयन्त्र भनेको चाहिँ शासन गर्ने हो। यहाँ के भयो भनेदेखि शासन पनि राज गर्नेले नै हत्यायो। अब यो बालेन शाह त शासन गर्ने होइनन्, उनी त राज गर्ने हुन् नि त, उनी चाहिँ शासनमा आइरहेछन्। बालेन शाह शासन गर्ने होइनन् नि, उनी त राज गर्ने हुन्, यो गर नीति दिने हुन् र आफ्नो संयन्त्रलाई यसरी जा यो गर भनेर भन्ने हो। अब यसको लागि उनले के गर्नु पर्यो? समन्वय गर्नु पर्यो, तिनटै निकायसँग समन्वय गर्नु पर्यो, प्रदेशसँग समन्वय गर्नु पर्यो, सङ्घसँग समन्वय गर्नु पर्यो, आफ्नो अधिकारलाई पनि त्यहीँभित्र प्रयोग गरेर समन्वयात्मक ढङ्गले अनि सर्वसाधारणलाई परिणाम दिनु पर्यो। अब मैले भनिहालेँ नि, हाम्रो पनि बालेन शाहलाई पूर्ण समर्थन छ, तर यो विधिबाट उनले अगाडि बढ्दाखेरि मात्रै हामीले परिणाम पाउँछ। अहिले तपाईँ ल हेर्नु त ल, अब ऊ अहिले अब धमाधम त्यो यो विद्युत विभागले चाहिँ विद्युतीय सिस्टमलाई अन्डरग्राउन्ड गर्ने भनेर ठोकेको ठोकै छ होइन। अब यो यसको कसलाई गर्ने? त्यसो भने त भोलि त यो विद्युत मन्त्रालयलाई के भन्छ
प्राधिकरण, विद्युत प्राधिकरण मन्त्रालयलाई ऊर्जा
होइन, मन्त्रालयलाई चाहिँ ऊर्जा मन्त्रालय के गर्ने त? ऊर्जा के गर्ने त? त्यसो ऊर्जा त खलाको खनेको खनै छ, धुलो त आएको आइ गर्छ, के गर्ने त त्यहाँ? अहिले तपाईँ देखिरहनु भएको छ, ठोकेको ठोकै छ, गर्ने के त? यो त हाम्रो नियति हो, यो विरासतमा आएको हाम्रो गरिबी पनि छ, हाम्रो विगत पनि छ, कुनै पनि ठिक छैन। आज तपाईँको पत्र पत्रिका हेर्नुहोस्, कति ऋण छ हाम्रो, करिब करिब 14-24 खरब त हाम्रो ऋण भइराखेको छ, 16 खरबको बजेटमा हामी चल्नेवाला छ। 24 खरब त ऋण छ, 18 खरबभन्दा बढी व्यापार घाटा पुगेको होला, 16 खरबको बजेट लिएर हिँड्नुपर्ने छ। ऊ त्यहाँ एउटा साहुको त्यो अडानी भन्ने क्यारे, भारतको अडानी साहुले एकै दिनमा 46 खरब नाफा गर्दो रहेछ एकै दिनमा। हाम्रो टोटल जिडिपी छ 56 खरबको, बजेट चलाउँछौँ 17 खरबको। अनि यस्तो देशले समन्वय नगरी, अलिकति इमान्दार नभई, अलिकति सृजनशील नभइकन के पनि गर्न सकिँदैन।
अब डाक्टर यतापट्टि अन्तिम अन्तिममा हामी कुरा गर्ने, यो संसद सदन अब यो बजेटको विनियोजन गर्ने अन्तिम दिन आइराख्दा पनि आज पनि अवरोध गरिरहेछ काङ्ग्रेसले, जब यो सहकारीको पीडितसँग सम्बन्धित छानबिन समितिको कुरा छ। अब हिजोसम्म प्रभावमा परेका सहकारी कम्पनीहरूलाई लिएर बनाउने भन्ने कुरा सहमति नजिक भन्दा भन्दै त्यो पनि हुन सकिरहेको छैन। अब आन्दोलन गर्न थाल्यो सडकमा आजबाट बृहत रूपमा काङ्ग्रेसले। यतापट्टि कैलाश सिरुवा पनि जोडिएको छ, काङ्ग्रेसले उनलाई पनि निशर्त रिहा नगरेसम्म गृहमन्त्रीकै राजीनामा भनिरहेछ। यो कतिसम्म जायज छ, यी कुराहरू कस्ता भइरहेछन्?
गर्दाखेरि सीमा नाग्न खोज्दैछ क्या काङ्ग्रेसले। किन यो गरिरहेछ? आफ्नै भविष्यको प्रधानमन्त्री तथा भविष्यको पार्टी अध्यक्ष हुने सम्भावना बोकेको बालकृष्ण खाँड पक्राउ पर्दा चाहिँ प्रतिक्रियासम्म नदिने, अनि कैलाश सिरोहीका लागि चाहिँ किन सती जानुपर्ने यो काङ्ग्रेसले? मैले यो कुरा बुझिनँ, किनभने कानुनी प्रक्रियाबाट कैलाश सिरोहीमाथि यो कुरा भइरहेछ। म कैलाश सिरोही सही छन् भनिरहेको छैन, कैलाश सिरोही आफैमा गलत छन्, तर यस्तो गलत गर्ने मान्छे त कति छन् कति छन्। स्वयं गृहमन्त्रीमाथि पनि यही प्रश्न आइराखेको छ, अरूमाथि पनि यिनै प्रश्नहरू छन्।
मजाले आइरहेछ।
यस्तो बेलामा प्रहरीलाई आफ्नो बाटो जान दिनुपर्छ, न्यायलाई आफ्नो बाटो जान दिनुपर्छ, राजनीतिले चाहिँ आफ्नो बाटोबाट काम गर्नुपर्छ। अब अहिले चाहिँ यसरी चाहिँ एउटा जस्तो कैलाश सिरोही आउँदाखेरि काङ्ग्रेस यसरी आउने हो भने भोलि अर्को सिरोही आउँदाखेरि एमाले आउला, पर्सि अर्को आउँदाखेरि माओवादी आउला, यसबाट समाधान हुन्छ त?
यहाँ त मिडिया अनेक छन्, मालिक अनेक छन्, होइन?
अनि यस अनेक छन् मालिक, अनेक स्वार्थ बोकेर हिँडेका छन्, कोही भारतबाट पोषित छन्, कोही चाइनाबाट पोषित छन्, कोही फलानाबाट पोषित छन्। अनि के गर्ने त? यसभित्र कैलाश सिरोहीलाई माके साङ्लोमा हाँक्ने कुरा गरिएको होला, त्यसमा म चाहिँ जिरह गर्न चाहन्न, तर उनको माथि जे प्रश्नहरू उठेका छन् ती पनि त गम्भीर छन्, सबै गम्भीर छन्।
नागरिकताको कुरा छ यहाँ।
त्यसकारण यस्तो कुरामा त न्यायले आफ्नो बाटो आफै पाउनुपर्छ, हामीले यसरी दबाब दिएर हुँदैन।
अब यहाँ शम्भु थापा लगायतका रमन श्रेष्ठहरू 11 जनाको टोली अस्तिदेखि नै गएर बसेर उनलाई रिहाई गर्न भन्ने कुराले पनि अलिकति चर्चा तात्यो, जबकि शम्भु थापाको कुरा पनि विभिन्न विगतमा सुनेकै हुन्। यो शक्ति त ठुलै प्रयोग भयो नि त होइन हेर्दा।
अनि यो त ठुलो कान्तिपुर भनेको ठुलो साम्राज्य हो नि त। हिजो तपाईँ यिनीहरू नै तपाईँले नाम लिएकै कानुन व्यवसायीहरू हिजो अफ्ताब आलमको केसमा उहीँ पुगेका होइन नि त।
अनि
अब राज्यको कुरा गर्ने भने यिनीहरू नै होइन नि त। रिगललाई चाहिँ उन्मुक्ति दिने देखिरहनु भएको छ त।
एकदम
कसलाई कसलाई भन्ने सबै अधिकांश रिसाइसके, अब बाँकी रहेका पनि रिसाए रिसाए भने कसरी खुट्टा टेक्ने हो हामीले पनि। बालेन शाहको कुरा गरौँ भने यत्रो चाहिँ लाइक छ, फेरि तपाईँको एन्टी करेन्ट भयो भनिदिनु होला, फेरि यी बालेन शाहको पछि लाग्नेहरूले फेरि लखेटले बालेन शाहलाई ओपनली यो सहयोग गर्दैन, किनभने यो बालेन शाहलाई भोट हाल्ने मान्छे होइन भनिरहेको हुन्छन्।
हो नि। यहाँ त यो कान्तिपुर जस्तो यत्रो पत्रिका अनलाइन नै यसको रेटिङ नै आधी घटिसक्यो यही रविको प्रकरणले भन्ने आइसक्यो।
फेरि अब त्यो त ऊ तल बिचरा हर्क साम्पाङदेखि नै लागु छ नि त।
यो स्थिति आयो, यो कुन स्थिति हो?
हर्क साम्पाङ म चाहिँ सोसियल मिडियाको बादशाह हुँ भन्थे, मलाई कसैले हराउँदैन भन्थे, उनी नै चाहिँ निहुरिनु पर्ने स्थिति आइसक्यो। भोलि हाम्रो नै के होला, चुनौतीको अवस्थामा छौँ नि त हामी। त्यसकारण मैले भनेको भ्यालु निर्माण गरौँ न बाबु, मैले यहाँ भनेको थिएँ जिम्मेवार भएर बोलौँ, कसैलाई पनि लक्ष्य गरेर निषेध गर्ने यो बाटोमा नजाउँ। यो त हामीले कान्तिपुर समेतबाट पनि हामीले यो खालको राय सुझाव दिन खोजेका त मानेनन् उनीहरू। त्यहाँ ग्याङ्स्टरिजम गरे, सेटिङ गरे, तेरो मेरो गरे, अन्तर्वार्तासम्म चाहिँ किन्ने बेच्ने हरकत उनीहरूले गरे। त्यसपछि नै आज कान्तिपुरको यो नियति भयो र मान्छेले दुत्कारे। नत्र भने त्यो कान्तिपुर भन्ने बित्तिकै, कैलाश सिरोही भन्ने बित्तिकै सिद्ध्याइहाल्नुपर्छ भन्ने स्कुल अफ थट आफैमा सही छैन नि त, त्यो त होइन नि त।
त्यो त होइन नि त, पूर्ण त सिद्ध्याउने त होइन नि त, तर आज त्यो देखिरहेको छ।
अनि त्यो देखि कि कारण त्यो थियो नि त। किनभने जस्तो यो कान्तिपुर विदेशी नागरिक फलानो भन्छन्, अब ए बाबा स्वदेशी मान्छे नै रहेछ भने बढ्ता भएन त्यो, विदेशी नै रहेछ भने पनि प्रक्रिया पुरा र नागरिकता प्राप्त गरेको रहेछ भने त दिने अख्तियारवाला पो दायरामा आउनु पर्यो त। प्राप्त गरेर म त तपाईँको सुविधा लिन खोजिरहेको हुन्छु, अनेक किसिमको प्रपञ्च गर्छु, यो मिल्यो मिलेन भनेर हेर्नको लागि त हामीले चाहिँ अख्तियारवाला व्यक्तिलाई तलब सिधो खाएर राखेका हुन्छौँ। मैले बालुवाटारमा पनि भनेको यही हो, मिनबहादुरले त पैसा राखेर जग्गा किनेको, किन चाहिँ गैर कानुनी जग्गा चाहिँ त्यस प्रकारले बेचबिखन गरेको, आधिकारिक ठाउँबाट बेचबिखन भएको छ नि त। आधिकारिक जग्गा आधिकारिक ठाउँबाट आधिकारिक रूपमा चाहिँ राजस्व भुक्तानी गरेर त्यो जग्गा पास गरेर लिएको छ। अब होइन यो त के के भन्छन्, अब त्यहाँ कैलाश सिरोहीलाई जे भन्छन्, मिनबहादुरलाई पनि त त्यही भनेको यिनीहरूले दुर्गा प्रसाईलाई पनि त्यही भनेको, सुनिल शर्मालाई पनि त्यही भनेर लगेर थुनेको समेत होइन।
एकदम।
अनि के भयो त अहिले? त्यस कारण मैले भने यसरी नगरौँ, प्रमाणिक आधारमा सबैले सुध्रिने मौका पाउनुपर्छ। गल्ती गरेको मान्छेले पनि सुधार्नको लागि उसलाई दण्डित गरिनुपर्छ, उसलाई सिध्याउनको लागि दण्डित गरिनुहुन्न भन्ने मेरो चाहिँ, म एउटा अनुसन्धान विश्वास गर्ने मान्छे, अधिकांश विद्यार्थीहरूको गुरु पनि भएँ, सबैप्रति मेरो त क्षमाशील भावना हुन्छ। त्यसकारण पनि म चाहिँ यो स्कुल अफ थटबाट हिँडिरहेको हुन्छु। यहाँको स्कुल अफ थट चाहिँ के भने चित्त नबुझ्ने बित्तिकै सिद्ध्याउनै पर्छ।
अब यहाँ सिरोहियाको त हजुरले भने जस्तो कि त यो संयोग हुनु पऱ्यो न रवि लामिछाने गृहमन्त्री हुँदाखेरि र उनको त भनेकै छ दुईटाको झगडा त देखेकै छ। रविले बाह्र भाइले जेठो भाइले मलाई यसो गरेकै हो, म पनि देखाइन्छु भनेर हामीले पहिलाको भिडियो पनि हेरिराखेका छौँ। कान्तिपुरले पनि उनलाई अहिलेसम्म पनि लेखिराखेकै छ, पूर्ण त प्रमाण त आएको छैन सहकारी कुरामा। रवि पनि एकदम यसमा चाहिँ कुन अवस्था छन् अब न्यायालय हेर्ला। यो प्रतिशोध चाहिँ देशले सुन्नुपर्ने स्थिति होइन अहिलेसम्म।
अनि त्यसै हाम्रो लडाइँ नै त्यही हो नि, मूल्य निर्माण गरौँ भनेकै त्यही।
यही कुराले मदन केसीले टाउको उठाउनु आउनु आउने उनलाई बिचरा के थियो त
अनि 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 अब त्यही त भनेको। अब यो के थियो भने कान्तिपुरको ठुलो साम्राज्य थियो, क्रान्तिपुरले गुण पनि लगाएको थियो। अब क्रान्तिपुर उसले भनेकै छ हामीले ल्यायौँ लोकतन्त्र, हामीले ल्यायौँ गणतन्त्र, हामीले कसरी लड्यौँ त्यसरी ल्याएको सिस्टमका अन्तरालमा हामीलाई यस किसिमको नियति बेहोर्नु पर्ने उनले भनिरहेछ।
भनेकै छ,
अब सँगसँगै थियो नि त कान्तिपुर यो सबै कुरामा त।
सँगै थियो त,
त्यसपछि मदन कृष्णले पनि बिचरा सपाट एउटा भावनाबाट, सकारात्मक भावनाबाट, किनभने मदन कृष्ण र हरिवंश चाहिँ गलत मान्छे हुन् भन्ने कुरामा मेरो इम्प्रेसन त्यस्तो छैन।
अहिलेसम्म थिएन, छैन र कसैको पनि देखिँदैन।
हो कि? अब अहिले त तर के भने उनीहरूले चाहिँ यही यसरी नि फुकी फुकी बोल्दा बोल्दा पनि कहिलेकाहीँ घानमा परिन्छ। जस्तो मैले नै भनौँ न, अब रवि लामिछानेलाई बचाउनै पर्छ, कैलाश सिरोहीलाई छुनै हुँदैन त्यो भने हो र गल्ती उनीहरूले गरेपछि त उनीहरू पनि दण्डित हुनुपर्छ भन्नेमा त मेरो क्लियर कट छ नि त। तर रविलाई सिद्ध्याउनै पर्छ, कैलाश सिरोहीलाई उठ्नै दिनु हुँदैन, जसरी पनि गोद्नुपर्छ भन्ने स्कुल अफ थटमा त आफूलाई उभ्याउन सकिँदैन। नियमअनुसार गर, गलत गरेको रहेछ भने कोही पनि दण्डित हुनुपर्छ, तर ज्यादती गर्न पाइँदैन। विधिको शासनमा विधिसम्मत मान्छेले क्लियरेन्स पनि लिन पाउनु पर्यो र आफूले गल्ती गरेको छ भनेदेखि त्यो गल्ती बापत आत्मआलोचक पनि हुनु पर्यो। हामीले भन्ने त्यति होइन, छोड्नु हुँदैन, सिद्ध्याउनै पर्छ, यसलाई चाहिँ जन्म कैद दिनुपर्छ। अब भनौँ न, अब गैरकानुनी तरिकाले चाहिँ नागरिकता लिएको हो भनेदेखि त कसरी मिना गर्न सकिन्छ त? कैलाश सिरोहिया होस्, रवि लामिछाने होस्, सकिँदैन नि त कसैलाई पनि।
दुइटैको यस्तै प्रकरण थियो।
तर यहाँ चाहिँ के भने सिद्ध्याउनै पर्छ भन्ने कुरा आयो। मान्छेले पनि 10 दुनियाँ गरेर चाहिने नचाहिने गरिराखेको हुन्छ। त्यस कारण यो नगरौँ,
यसमा यो प्रेस स्वतन्त्रता जोडिएको थियो, काङ्ग्रेसले पनि यही आवाज उठाएको छ, आज आन्दोलन त्यही गर्दैछ, जोडिन्छ त? ए अहिले के हेऱ्यो, कान्तिपुर चलिराखेको देख्छु म, पत्रिका आएकै देखिरहेको छ,
जोडिँदैन प्रेस स्वतन्त्र यसमा जोडिँदैन। किनभने होइन पटक्कै जोडिँदैन। कैलाश सिरोहिया पत्रकार होइनन्, उनी चाहिँ के अरे व्यावसायिक पत्रकार पनि होइनन्, मिडिया मालिक हुन्, उनी उद्यमी हुन्, मिडिया उद्यमी।
मिडिया उद्यमी भन्नु। अब यहाँ त भन्ने खाले दुर्गा प्रसाईले भन्छ कि उनी पत्रकार, म पनि डाक्टर भनेपछि दुर्गा प्रसाईले
त्यसैले मैले भनेको, त्यसो भने त त्यो पनि हुने भयो। दुर्गा प्रसाईको मेडिकल व्यवसायी हुन्, उनी आफै डाक्टर त होइनन् नि, मेडिकल व्यवसायी नहुनु नि।
त होइन एकदम
बिहान पनि मेरो कुरा भइरहेको थियो दुर्गा प्रसाईसँग, प्रष्ट कुरा के भने दुर्गा प्रसाई मेडिकल व्यवसायी हुन्, उनी डाक्टर होइनन्।
हुन् डाक्टर,
त्यो अस्पतालले मेडिकल्ली कुनै पनि कुरा तलमाथि गरेको खण्डमा व्यवस्थापकको हिसाबले उनले दण्डित हुनु पर्यो, केरकारमा पर्नु पर्यो म भन्न सक्दिनँ। तर डाक्टरले गरेको अपरेसनको कोपमा त दोषभागी त दुर्गा प्रसाई त पर्दैनन् नि त। यहाँ पनि कैलाश सिरोहिया चाहिँ एकजना यो मुद्रण व्यवसायी, यो पत्रकारिता व्यवसायी, पत्रकारलाई नै बेचेर व्यवसाय गर्ने उद्यमी हुन् उनी, कुनै पत्रकार होइनन्। प्रेस स्वतन्त्रतामाथि खतरा हुन्थ्यो भने त कान्तिपुर निस्किसक्थ्यो नि त, के अरे कान्तिपुर प्रतिबन्धित भइसक्थ्यो नि त, त्यसमा त केही पनि रोकावट आएको छैन।
जिरो हुन्थ्यो नि त।
कान्तिपुर अहिले पनि आज ब्यानर न्युज बनाएर उसले समाचार दिइराखेको छ। स्वयं चाहिँ कैलाश सिरोहियाको खबर चाहिँ पोजिटिभ डिरेक्सनबाट दिएकै छ, टेलिभिजनहरू चलेका चलेछन्।
आएको आइछ, टेलिभिजन चलिराखेकै देखिन्छ।
अनि प्रेस स्वतन्त्रता कहाँ हनन भएको छ र?
यी अरू सम्पादक पनि फेरि जोडिए यहाँ क्या, अब ज्ञापन पत्र देखिए
होइन, किनभने उनीहरू पनि पत्रकार भन्दा पनि मिसन पत्रकारिता गर्छौँ भन्थे नि त। उनीहरू विशुद्ध पत्रकार थिएनन्, मिसन पत्रकारहरू थिए, पत्रकारहरू त मिसनरी हुने होइन नि त।
अहिले आएर यो सामाजिक सञ्जाल फेसबुक, युट्युब र यो पत्रकार र पत्रकारिता भनिएकाहरूसँग कम्पिटिसन देखिन्छ यो प्रकरणले ठ्याक्कै।
अब त्यो स्वाभाविक हो, उनीहरूलाई युट्युबे भनेर हेप्थे, उनीहरूलाई निषेध गर्थे, अनि युट्युबमा बोल्नेहरूले टिभीमा कहाँ बोल्न पाउँछन् पनि भन्थे। त्यसको एउटा मनोगत एउटा असर त्यसमा परेको होला। म त के भन्छु भने यसो नगरौँ, हामीले एकअर्कालाई हामी
अब यस्ता कुरा राख्दा हामी त काङ्ग्रेसीहरूले पनि गाली गर्न थालिसके।
अब काङ्ग्रेस साङ्ग्रेस नभनौँ, किनभने उनीहरूको एउटा पङ्क्ति भनौँ न त। अब त्यही हेर्दाखेरि पनि अब यो कैलाश सिरुवाको प्रकरणमा पनि बाबुरामको, माकुनेको, यो प्रदीप गेवालीको, राम कार्कीको, मैले एकै ठाउँमा अब आज त चाहिँ हाम्रो प्रधान न्यायाधीशको पनि आइरहेछ। यो प्रेस स्वतन्त्रता चाहिँ लोकतन्त्रको चाहिँ पूर्व शर्त हुनुपर्छ भन्ने कुरा आइराखेको छ। त्यस कारणले केस वाइज मान्छेले हेरिराखेको छ र हाम्रो पनि भनाइ त्यही हो कि कैलाश सिरोहीलाई भन्ने बित्तिकै सिद्ध्याइहाल्नुपर्छ अथवा कैलाश सिरोही चाहिँ निर्दोष छन् किन थुनेको, त्यो अतिवादी चिन्तन हुन्छ। हामी अतिवादमा जानु हुँदैन। हामी गौतम बुद्धले भने जस्तो मध्यपन्थमा उभिनुपर्छ र मध्यम मार्ग नै सबभन्दा राम्रो मार्ग हो। कैलाश सिरोहीले गल्ती गरेको रहेछ भने दण्डित हुनुपर्छ, उनी निर्दोष हुन् भने उनले उन्मुक्ति पाउनुपर्छ, उनको मानव अधिकार उनलाई चाहिँ अनेक किसिमले प्रताडित गर्ने यो कुरा हुनु हुँदैन। र अहिलेसम्म हेर्दाखेरि उनी गृह मन्त्रालयको गिरफ्तमा चाहिँ आए, तर मानवोचित व्यवहार नै उनीमाथि भइराखेको छ। आफ्नै गाडीमा चढेर यहाँबाट उहाँ जान दिइएको छ। त्यसपछि अदालती प्रक्रिया अन्तर्गत उनको म्याद चाहिँ बढाइएको छ र उनलाई चाहिँ अस्पतालमा बस्न पाउने सुविधा पनि दिइएको छ। अब उनीमाथि आरोप लागेको त क्लियरेन्स त लिनु पर्यो नि। भोलि म माथि आरोप, कान्तिपुरले नै के भनेको छ भनेदेखि ल हेर यी नेताहरू चाहिँ सुविधा छुट लिएको यिनीहरूले बिरामी भन्यो आएर चाहिँ अस्पतालमा सुत्यो भने हिजो कान्तिपुरले नै ब्यानर न्युज बनाएको रहेछ नि त।
हो।
अनि अहिले त कान्तिपुर आफूले त्यो सुविधा लिइरहेछ त। अनि भनेपछि यो त उस्तै कुरा रहेछ नि त। त्यस कारण मैले भने यो इतिहास रचनाको मात्रै छेड छैन, यो चाहिँ मूल्य रचनाको पनि चुनौती छ भन्थेँ नि म, कारण यो थियो।
अन्तिममा डाक्टर साहब, अब यो रवि लामिछाने प्रकरण छ जुन यो सहकारी ठगी प्रकरण आज पनि संसद भइरहेछ, यो काङ्ग्रेसले विरोध चाहिन्छ भनिरहेछ, सरकार किन टसमा हुँदैन त? के रवि लामिछानेले चाहिँ हामी नआउने हो त भन्ने प्रश्न अब अन्तिम अन्तिममा आउँदैछ। सहकारीका पीडित पनि आइरहेछन् आन्दोलनमा
होइन, अब यसमा सहमति हुन्छ भन्ने दिशातर्फ गइरहेछ भनेर म सुन्छु होइन। उनीहरूले त्यहाँ पनि मध्यमार्ग नै गर्छन्। रवि लामिछानेको नाम किटेर छानबिन समिति गठन गर्ने कि नकिटिकन गठन गर्ने भन्ने मात्रै द्वन्द्व हो यो।
भन्नेमा
मेरो विचारमा नाम नकिटिकन मध्यम मार्गबाट उनीहरूले चाहिँ छानबिन समिति बनाउँछन्। म साथीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूले यस्तो ढिङ्ने गर्दै जानुभयो भनेदेखि यो भुइँको टिप्ने नाममा गोजीको खस्ला है र सदाकाल तिमीले यो हृदय गर्न पाउँदैनौ, कोपमा परौला है साथी हो। यो खालको, किनभने यो सबै काङ्ग्रेस र एमालेको कारणले भइराखेको कुरा हो। हिजैदेखि काङ्ग्रेस र एमाले एक ठाउँमा उभिने हो भनेदेखि यी कुनै पनि कुरा आउने थिएनन्। अहिले समयले के देखाउँदैछ भनेदेखि एकपछि अर्को काङ्ग्रेसका चाहिँ कमजोरीहरू उत्खनन हुने दिशातर्फ चिज गइरहेछ, त्यतातिर चिज गइरहेछ र कहीँ त्यसैका लागि त यो भएको होइन भने जस्तो पनि भइरहेछ।
एकदम खोतली खोतली अब यहाँ त।
मैले त हिजै भनेको थिएँ यो बाटोबाट गलत ठाउँमा पुगिन्छ, यो गलत बाटोले सबैभन्दा बढी कोपित नेपाली काङ्ग्रेसलाई गर्छ म भन्थेँ। अब साथीहरू अब फोनै उठाउन छोडे। त्यस कारण म अहिले पनि यही भन्छु, जबरजस्ती नगर, फोन उठाऊ केटा हो, फोन नउठाएर जितिँदैन, संवाद त गर्नु पऱ्यो नि त। उनीहरू त्यो बाटोमा गइराखेका छन्, यही बाटोले उनीहरूलाई गलत ठाउँमा पुर्याइराखेको छ। हिजैदेखि उनीहरूले यो बाटो यो सर्वथा गलत, यो 4 वर्षको नेपालको राजनीति काङ्ग्रेसकै कारणले बिग्रेको छ। माकुनेलाई शिखण्डी बनाएर, एमालेलाई तोडफोड गरेर गर्नाले न प्रतिशोधको भावना ओलीमा आयो र ओलीको त्यही प्रतिशोधी भावनाको कोपमा नेपालको राजनीति अहिले परेको छ।
अहिले पनि त्यही छैन,
सबै त ओलीको यो ओलीबाट निर्माण गरेको संरचना होइन यो।
यो रवि मात्रै भन्ने, रवि रवि भन्ने होइन,
रवि त बिचरा एकजना इन्स्ट्रुमेन्ट मात्रै हुन्। अब तपाईँ देखिरहनु भएको छ त बिहानै ओली त पुगिराख्यो, रवि लामिछाने त ओली, किनभने सारा शक्ति ओलीसँग छ, प्रचण्डसम्म बोल्न सक्ने स्थिति छैन।
रवि त छैन,
अब यो कहाँबाट आयो त भन्दाखेरि काङ्ग्रेसले एमाले सिद्ध्याउनुपर्छ भन्ने धारणा बनायो हिजो, त्यो गलत थियो। बहुदलीय व्यवस्थामा त प्रमुख प्रतिपक्षलाई त संरक्षण गरेर पो राख्नुपर्छ त। अहिले पनि म भन्दैछु काङ्ग्रेसलाई निषेध गरिनु हुँदैन, ऊ प्रमुख प्रतिपक्ष हो, उसलाई सम्बोधन गरेर नै अगाडि जानुपर्छ।
हुँदैन।
अब यो काङ्ग्रेसको झोला बोक्ने कुरा होइन नि त, यो त एउटा भएको कुरा देखाइदिएको नि।
लोकतान्त्रिक मान्यतामा यो उचित हुन्छ भनिएको त यति नै मात्रै हो। अब यसमा पनि कसैले झोला देख्छ भने त अब म के भन्न सक्छु, मेरो हातमा केही हुँदैन।
हस् डाक्टर साहब, धन्यवाद। समय।